ल सुरु गर्नुहोस्। क्वेसन पढ्नुहोस् त तपाईँ। हेलो भाइ, तपाईँ क्वेसन पढ्नुहोस्।
म।
क्वेसन पढ्नुहोस्, सुन्नुहोस्।
5 3 4 0 दिएको सङ्ख्या।
पढ्नुहोस्। 5 4
5 3
5 3 5 3 4 0।
5 3 4 0।
4 0 दिएको।
दिएको सङ्ख्याबाट सुन्नुहोस् न, सुन्नुहोस् न। 5 3 4 0 दिएको सङ्ख्याबाट
सबभन्दा ठुलो।
दिएको सङ्ख्याबाट के भन्दैछ? दिएको सङ्ख्याबाट भन्नु, सङ्ख्याबाट सबैभन्दा ठुलो र सबैभन्दा सानो होइन, सङ्ख्याको योगफल भनेछ।
सबभन्दा ठुलो र सबैभन्दा सानो बनाई योगफल।
योगफल त हेर्नुहोस् त, यहाँ लेखेर सबभन्दा पहिला होइन, सबभन्दा पहिला हामी कुरा गर्ने भने दिएको सङ्ख्याको सबैभन्दा ठुलो सङ्ख्या निकाल्नुहोस्। दिएको सङ्ख्याको, बस्नुहोस् तपाईँ, दिएको सङ्ख्याको सबैभन्दा ठुलो सङ्ख्या, सबैभन्दा ठुलो सङ्ख्या हेर्नुहोस् त, सबैभन्दा ठुलो सङ्ख्या हेर्नुहोस्। दिएको सङ्ख्याको सबैभन्दा ठुलो सङ्ख्या के भइहाल्छ? सबभन्दा ठुलो भनेको सबभन्दा ठुलो 5 भइहाल्छ, 4 भइहाल्छ, सरी
4
3 5
5 भइहाल्छ, त्यसपछि 4 भइहाल्छ, 3 भइहाल्छ, 0 भइहाल्छ, हो कि होइन?
0।
हेर्नुहोस् त, सबभन्दा ठुलो नेपाली पद्धतिमा ones tens hundred thousand comma दिइदिनुहोस् यहाँ, ठिक छ। अर्को यहीँबाट सबैभन्दा सानो सङ्ख्या दिएकै, ध्यान दिनुहोस्, दिएको नम्बरबाट होइन, दिएको डिजिटबाट सबैभन्दा सानो सङ्ख्या। त यस्तो तपाईँहरू इक्जाममा नलेख्नु होला, यो म यहाँ लेखिरहेको छु। दिएको सङ्ख्याबाट सबैभन्दा सानो सङ्ख्या, अब कुन सङ्ख्या? सानो सङ्ख्या। सानो सङ्ख्या निकाल्दाखेरि हेर्नुहोस् त, अब सानो सङ्ख्यामा हेर्दाखेरि सबभन्दा सानो के भइहाल्छ? नियमले 0 हो, तर 0 कुनै पनि नम्बरको अगाडि हुँदैन, त्यसैले सबभन्दा सानो के भइहाल्छ? 3 भइहाल्छ, त्यसपछि 0 भइहाल्छ, त्यसपछि के भइहाल्छ? 4 भइहाल्छ, त्यसपछि 5 भइहाल्छ। अनि नेपाली पद्धतिमा ones tens hundred thousand। त सबभन्दा पहिले यति सबैजनाको आएको छ?
Yes sir.
यति ठिक छ?
ठिक छ सर।
कसैको आएको छैन त्यो मिलाउनु होला। यसो किन आएको न? दिएको सङ्ख्याको सबैभन्दा ठुलो सङ्ख्या यो हुन्छ, ठुलो भनेको सबभन्दा ठुलो, त्यसपछि अलि सानो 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 गर्दै विलिन भइहाल्छ, ठिक छ। त्यस्तै दिएको सङ्ख्याको सबैभन्दा सानो सङ्ख्या, त सानो सङ्ख्यामा सबभन्दा सानो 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 गर्दै गर्दै अलिकति ठुलोसम्म गएर विलिन हुन्छ। अर्को, अब यसको योगफल भनेछ कि के भनेको छ? त योगफल भनेछ भने अब लेख्नु होला हो। अब दुवैको वा दुवैको योगफल के लेख्नु होला? योगफल। अब दुवैको योगफल इक्वल टु के गरिदिनुहोस् त? एउटा थियो 5 4 3 0, एउटा थियो 3 0 4 अनि 5, अनि दुइटाको के गरिदिनुहोस्? योगफल निकाल्नुहोस्। त 5 + 0 5, 4 + 3 7, 4 को 4 अनि 5 3 कति भइहाल्छ? 8, 1 10 100 1000। यति एन्सर। हेर्नुहोस् त, सबैजनाको यति एन्सर आएछ?
Yes sir.
जसको यति आएछ त्यो सबैको ठिक छ, मिलाउनुहोस्। जसको आएको छैन त्यो बुझ्नुहोस्, आइरहेको छैन भने सोध्नुहोस्, ठिक छ? बुझ्नुभयो? यहाँसम्म ठिक छ? कस कसको मिलेन हात उठाउनुहोस् त, इमान्दारीपूर्वक हात उठाउनुहोस् त, कस कसको मिलेन? 1 2 3 4 जनाको मिलेन।
सर, त्यो इक्जाममा नेपाली नलेखेर काम बुझ्छ सर।
हजुर। हो, मैले यस्तै तपाईँको यसको बारेमा भनेको थिएन कि यो सङ्ख्या तपाईँको के हुन्छ, त्यहाँ नेपालीमा गिभन हुन्छ, दिएको हुन्छ। त तपाईँ लेख्दाखेरि सबै डिजिटलाई नेपालीमा प्रयोग गर्नुहोस्।
यो भनेको होइन सर, यो दिएको सङ्ख्या सबैभन्दा
हो
यो भाषा लेख्नुपर्छ सर।
ठुलो र सानो त्यो भाषा लेख्नुपर्छ।
हो, यो जरुरी छ, यो जरुरी छ। दिएको सङ्ख्याको सबैभन्दा ठुलो सङ्ख्या हो, यो जरुरी छ।
अहिले त भन्नु पऱ्यो नि नलेख्ने।
यो होइन, होइन, यो नछोड्नु होला, यो जरुरी छ, याद गर्नु होला।
यही त मेन छ।
हो, मेन यही छ। मेरो काम हो बताउने, सम्झाउने, बुझाउने, मान्ने नमान्ने काम त तपाईँको। किनभने महाभारतभन्दा पहिला भगवान् श्री कृष्णले अर्जुनलाई सम्झाउनु भयो, मान्ने नमान्ने काम त अर्जुनको न थियो, होइन? आ सब कुरा मेरै अनुसार कहाँले हुन्छ अरे? भगवान् श्री कृष्ण थोरै चाहिरहनु भएको थियो कि द्रौपदीको त्यो चिर भरण होस्, तर पनि भयो। मेरो काम हो सम्झाउने, बुझाउने, मान्ने नमान्ने त तपाईँको हातमा छ, नछोड्नु होला, लेख्नु होला। मेन यही त हो। दिएको सङ्ख्याबाट सबै त कुन सङ्ख्याबाट त? दिएको सङ्ख्याबाट, ठिक छ, बुझ्नुभयो? ठिक छ। अर्को क्वेसन पढ्नुहोस् बहिनी, तिमी पढ त क्वेसन।
दिएको सबैभन्दा ठुलो सङ्ख्या र सानो सङ्ख्याको अन्तर निकाल्नुहोस्।
सर, यसैको अन्तर निकाल्नु
अन्तर निकाल्नु छ र सङ्ख्या के गिभन छ?
4 8 7 5।
4 8 7 5।
8 7 5।
हेर्नुहोस् अब यो क्वेसनको भन्दैछ, हेर्नुहोस् यो डिजिट दिएको छ 4 8 7 5। ध्यान दिनुहोस्, हल्ला हुन्छ भने फेरि रेकर्ड त्यसमा हुन्छ हल्ला। 4 8 7 5 दिएको सङ्ख्याहरू छ। यो सङ्ख्याको भनेको छ सबैभन्दा ठुलो सङ्ख्या निकाल्नुहोस् र सबैभन्दा सानो सङ्ख्या, र अब अन्तर निकाल्नु छ। के निकाल्नु छ? अन्तर। त यहाँ ध्यान दिनुहोस्, यहाँ सबैभन्दा दिएको सङ्ख्याको सबैभन्दा लेख्नु, दिएको सङ्ख्याको सबैभन्दा ठुलो सङ्ख्या, सबैभन्दा ठुलो सङ्ख्या, दिएको सङ्ख्याको सबैभन्दा ठुलो सङ्ख्या के भइहाल्छ? पहिला 8 भइहाल्छ, त्यसपछि 7 भइहाल्छ, 5 भइहाल्छ, 4 भइहाल्छ। नेपाली पद्धति अनुसार एकाइ, दहाई, सैकडा, हजार। अब दिएको सङ्ख्याबाट सबैभन्दा सानो सङ्ख्या, सबैभन्दा सानो, सबैभन्दा सानो सङ्ख्या, ठिक छ? यहाँ तपाईँहरू लेख्नु होला दिएको सङ्ख्याबाट सबैभन्दा सानो सङ्ख्या। अब सबैभन्दा सानो सङ्ख्या जब निकाल्नुभयो, सबैभन्दा सानो, त सबैभन्दा सानोमा तपाईँको के भइहाल्छ? पहिला 4 भइहाल्छ, त्यसपछि 5 भइहाल्छ, 7 भइहाल्छ, 8, अनि यो यस्तो भइहाल्छ, ठिक छ? अब दुवैको बिचको के भनेको छ? अन्तर निकाल्न भनेको छ। त दुवैको बिचको अन्तर, दुवैको बिचको अन्तर, बिचको अन्तर, the difference between both number, अन्तर is equal to, फेरि एकचोटि हेर्नुहोस् यसमा अर्को कुरा कुनै कुनै बेला, अच्छा त्यो पछि पढाउँछु। 8 7 5 4 माइनस 4 5 7 8, अनि सब्ट्र्याक्सन पढाएको थिएँ। हेर्नुहोस् त यहाँ ध्यान दिनु, 4बाट 8 जाँदैन, क्यारी दिन्छ, 14 भइहाल्छ, 14बाट 8 गयो 6, यो कति बाँच्यो? यो 4 बाँच्यो, 4बाट तपाईँ अलिकति उता जानुहोस्, अलिकति उता जानुहोस्, तपाईँ यता आउनुहोस्, यसमा बस्नुहोस्, अलिकति अझ सर्नुहोस्, अलिकति मात्र, तपाईँ यता सर्नुहोस्, तपाईँ यता सर्नुहोस्, अझ सर्नुहोस्, ठिक छ, ठिक छ। हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, ठिक छ, मलाई नहेर्नुहोस् यहाँ। 4 यो भयो। अब यो कति बाँच्यो? एउटा कमा दिइदिएको थियो, भने 4बाट एउटा लियो भने कति? 14, 14बाट 7 गयो भने 7, अनि यो फेरि कति बाँच्यो? 6, 6बाट 5 गयो 1, अनि 8बाट 4 गयो भने 4, 1 10 100 1000। यसको यति जति जतिको आएको छ त्यो सबैजनाको ठिक छ।
सर यो क्वेसन थिएन, यो क्वेसन थिएन,
मिल्यो सर, मिल्यो।
यो क्वेसन लेख्नु थिएन, ठिक छ, यति बुझ्नुभयो नि?
यो आफ्नो मनले क्वेसन हो सर।
4 1 7 6, ठिक छ, ठिक छ, ठिक छ, बुझ्नुभयो?
Yes sir, yes sir.
ल यहाँसम्म ठिक छ भाइ? तिम्रो मिलेछ?
Yes sir, क्वेसनै छैन सर।
यो क्वेसन छैन, यो को दियो क्वेसन?
ठिक छ, यही
ठिकै छ, यहाँको होइन सिलेबसको हो।
दुई अङ्कले बनेको थियो
सर तपाईँले नि दिनुभएको
ठिक छ, ए दिएको थिएँ, ठिक छ, ल ल हुन्छ। ल अर्को प्रश्न तपाईँ पढ्नुहोस् त भाइ, तपाईँ पढ्नुहोस् त अर्को प्रश्न।
दुई अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या र तीन अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या योगफल र अन्तर निकाल्नु।
हो हो, ल सुन्नुहोस्, योगफल र अन्तर सुन्नुहोस् त। दुई अङ्कले बनेको भनेको छ, दुई अङ्कले बनेको, दुई अङ्कले बनेको के भन्दैछ? दुई अङ्कले बनेको,
सानोले त हुँदैन नि सर।
सर ठुलो सङ्ख्या छ सर, ठुलो सङ्ख्या
एकछिन एकछिन, दुई अङ्कले आला भयो, दुई अङ्कले बनेको सबैभन्दा के भनेको छ त्यहाँ?
ठुलो सङ्ख्या।
जे भनेको छ ठुलो सङ्ख्या,
तीन अङ्कले बनेको सानो
ठुलो सङ्ख्या भयो। त दुई अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या के भइहाल्छ? पहिला यो बुझ्नुहोस्, दुई अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या त जति अङ्कको ठुलो सङ्ख्या भन्छ त्यतिवटा के लेखिदिनु होला? 9 लेखिदिनु होला, ठिक छ? मैले भनेको थिएँ 9 अनि 9, ध्यान दिनुहोस्।
यस सर।
अनि अर्को फेरि अब कति के भनेको छ?
तीन अङ्कले बनेको तीन अङ्क
3 अङ्कले, सुन्नुहोस् त, अब 3 भयो, 3 अङ्कले, यस्तै 3 अङ्कले बनेको सबैभन्दा, यस्तो तपाईँहरू नलेख्नु होला, बारम्बार तपाईँको ध्यानमा यहाँ आकर्षित गरिरहेको छु। अनि सबैभन्दा के भइहाल्छ?
सानो
सानो सङ्ख्या,
यसैमा सर ठुलो छ सर।
सानो सङ्ख्या
ठिक छ, ठुलोवाला पनि बताइदिन्छु, सानोवाला पनि बताइदिन्छु। सानो सङ्ख्या यहाँ सानै भनिदियो त त्यसको प्रक्रिया के छ, ठुलै भनिदियो त त्यसको प्रक्रिया के छ, बुझ्नुहोस्। सानो सङ्ख्या अब यो कति भइहाल्छ? यो सानो सङ्ख्या भनिदियो भने कति भइहाल्छ? यो सबभन्दा सानो सङ्ख्या भनेको 1 अनि दुईटा जिरो भयो।
वान दुईवटा जिरो।
अब यसको बिचको अन्तर भनेको छ त अब सुन्नुहोस्, अन्तर ध्यान दिनुहोस्, दुवैको बिचको अन्तर। अब के गर्नु होला? अन्तर is equal to लेख्नु होला दुवैको बिचको अन्तर, म यहाँ काटिदिए कुरा। अन्तर is equal to, अब कतिजना 99बाट 100 घटाउँछ, त्यो त गलत नभइहाल्छ। यो कमन सेन्सको पनि कुरा हो, हरेक कुरा शिक्षकले बताएर हुँदैन, और कुनै कुनै कुरा आफूले पनि कमन सेन्स, हरेक कुरा तिमीहरूको छ केटाहरूको, त्यो सब आमै बुवा बताउनु भएछ है, हो। अरू कुनै कुनै कुराहरू यताउति छ त सब आमा बुवा सिकाउनु भएछ होला, तर कहीँ माने धेरै यताउति हुन्छ, तर कहीँ घुम्दै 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 घुमाउँदै सिकिसकेको छ होइन। त्यस्तै केटीहरूमा पनि लागु हुन्छ।
खालि केटामा लागिदिन्छ। त्यो भन्नु सब कुरामा को सिकाइदिनु भएछ होइन। हेर्नु त अन्तर भनेको 99बाट बाबु 100 थोरै घट्छ। त पहिला माथि लेख्नु होला 100 माइनस कति 99 भनेको यो कति आउँछ 1 अनि यो 0 अनि 0, यानि कि 100बाट 99 गयो भने कति 1, अनि के गरिदिनु होला एन्सर। अर्को सुन्नुहोस्, अब दुवैको बिचको यो अन्तर मैले भनेको छु, ठिक छ। भोलिको दिनमा दुवैको बिचको अन्तरको साथसाथमा 100बाट 99 गयो त कति,
सर
जिरो ल्याएर त पावर गरेर क्वेसन
100बाट 99 गयो त कति हुन्छ 1। त के यसमा सम्झाउँ, अब के यसमा माथि भन् त, दुई अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या कति?
माथि सर।
त एउटै कुरा 50 चोटि रिपिट गरौँ। 3 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या कति?
सर,
क्लासमै छोडिदिन्छु, रिस उठ्छ। अनि 100बाट 99 गर्दा कति आउँछ?
एक।
तपाईँसँग कमी फेरि कहाँ सम्झाउने बाटो छ बताउ त?
अनि तपाईँले भन्नुभयो अर्को क्वेसन सर।
यो बुझ्यो?
भयो, बुझ्यो।
अच्छा, अब यसमा अब यसको अन्तर भयो। अब भोलिको दिनमा योगफल भनिदिन्छ, रिस उठ्छ, यसमा के सम्झाउनेवाला कुरा छ भन् त? हिजोदेखि चलिरहेको छैन, कति चाहिँ बकलोल से बकलोल बच्चाहरू बकलोल बुझिहाल्यो, अब तिमी बुझिरहेको छैन।
हो, सर, म बक्लो नि।
अब हेर्नुहोस्, अब अन्तर भनेको छ, अब यसैको योगफल भनिदिन्छ। योगफल, फेरि योगफलको लागि केही अब सिधै योगफल लेख्नु होला। योगफल, योगफल त योगफल इक्वल टु फेरि सबभन्दा माथि कति छ 100, त्यसपछि कति योगफल गर्नु छ 99, किनभने योगफल भनेको यही न भयो।
99
त 0 + 9 9, 0 + 9 9, 1 को 1।
9 1 999।
यसमा के सम्झाउँ भन त? ठिक छ, यहाँसम्म ठिक छ।
ठिक छ।
अब केटीहरूले भनेको थियो कि सर यहाँ 3 अङ्कले भनेको सानो होइन, अलिकति ठुलो राखेर बताइदिनुहोस्, किनभने कतिजनाले ठुलो लेखिसकेको छ कतिजनाले सानो लेखेको छ। सर यहाँ ठुलो आयो त के गर्ने? त जसले सानो बनाउन बुझिसक्यो उसले ठुलो पनि बनाउन सक्छ, तर म बताइदिरहेको छु। यहाँसम्म बुझ्नुभयो? जति डिजिटको, फेरि भन्दैछु, फेरि रिकल गर्दैछु, जति डिजिटको ठुलो भन्छ त्यतिवटा 9, जति डिजिटको सानो भन्छ एउटा 1, बाँकी जतिवटा बाँच्छ त्यतिवटा 0।
1 बाँकी
त दुई अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या त दुईटा 9, 3 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या त एउटा 1, दुईटा 0। अन्तर भनेको छ भने 99बाट 100 थोरै घट्छ, 99बाट 100 कसरी घट्छ?
घट्दैन,
यो त कमन सेन्सको कुरा हो। घटाउँदाखेरि -1 आइहाल्छ, तैँले तिम्रो त्यति लेभल छैन होइन, तैँले तिमीहरूको त्यतिसम्म सम्झिसकेको लेभल छैन, सोध्दैन पनि। त 100बाट 99 गयो, त्यसमा 1 आउनु पर्ने छ होइन? त यो भन्दैछ 1 सर 1 लेखिदिनुहोस्, यो 1। त 1 लेख्दाखेरि अब यसको सामने त केही लेख्नु पर्यो नि, त्यही 0 0 1, अब 50वटा 0 दिउँ त्यसको केही अर्थ हुन्छ। त यसमा के सम्झाउनु वाला छ भन् त बाबु? हिजैदेखि यही कुरा रिपिटेड गर्दैछु, रिस उठ्छ कुनै कुनै बेला। अब आउँछ योगफल। योगफल त योगफल भनेको जोड दिनुहोस्, त कसको? त माथि निकाल्नु भएछ ठुलो सङ्ख्या 100, सानो सङ्ख्या जोड दिनुहोस्। त 100मा 99 जोड्नुहुन्छ त 199, चाहे 0 + 9 9, 0 + 9 9, 1 को 1। ठिक छ। अब रह्यो कुरा सर भोलिको यहाँ सानो होइन ठुलो सोधिएछ, मान्नुहोस् यहाँ भनिदियो ठुलो, सर यहाँ ठुलो कहीँ भनिदियो त हेर्नुहोस् त। अब यसको लागि यहाँ हेर्नुहोस्, ठिक छ, हेर्नुहोस्। अब ठुलो सङ्ख्या, यसको ठुलो सङ्ख्या कति भइहाल्छ बताउनुहोस् त?
101।
9। अब भयो, अब ठुलो भइसक्यो।
हो।
अब दुवैको योगफल निकालिदिनुहोस्, अब दुवैको अन्तर, त फेरि दुवैको योगफल निकाल्नुहुन्छ, योगफल निकाल्नुहुन्छ भने कति दियो 9 9 9, पहिला ठुलो लेख्नुहोस्, त्यसपछि प्लस कति लेख्नुहोस् 9 अनि 9। अब योगफल निकाल्न आउँदैन, जोड्न आउँदैन हो किन? तपाईँले जोड्न आउँछ कि आउँदैन? म दुई दिनदेखि सिकाएको छु कि छैन? 9 + 9 18 1 8, हातमा लाग्यो 1, 9 9 18 1 20 9, हातमा लाग्यो 1, 9 1 10 भयो। अब यसैको भन्छ अन्तर निकालिदिनुहोस्, अन्तर निकालिदिनुहोस्। त अन्तरको लागि फेरि 9 9 9 माइनस 99। त यस्तो पनि कमन सेन्स लगाउनुहोस् न, 999बाट 99 गयो त कति?
900।
900। यस्तो पनि त्यो त कमन सेन्सको कुरा भयो। यस्तो आउनुहोस् लजिकलमा, 9बाट 9 गयो भने 0, 9बाट 9 गयो भने 0, 9 को 9, ठिक छ, 900 आयो। कन्सेप्ट क्लियर छ, बुझ्नुभयो? त यस्तो क्वेसनहरू सोध्न सक्छ। अरू केही छ क्वेसन?
सर, अनि त्यो फर्स्टमा दुई अङ्कले बनेको ठुलो सङ्ख्या भनेछ त त्यो माथि लेख्ने कि उपर निचा गऱ्यो भने भइहाल्छ?
हजुर, त्यसको तलमाथि गर्नाले फरक पर्दैन, त्यसले फरक पर्दैन। यहाँसम्म बुझ्नुभयो? अब आउनुहोस् अलिकति सरल गरको बारेमा कुरा गरौँ। सरल गर, सरल
सर, एउटा अझ क्वेसन छ।
छ भन्नुहोस्।
मैले
भन्नुहोस् न।
चार अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या।
4 अङ्कले बनेको सबैभन्दा सानो, हेर्नुहोस् त, 4 अङ्कले बनेको हल्ला गर्नुहुन्छ त सबै रेकर्ड हुन्छ, फेरि गाह्रो भइन्छ, माइक पनि छैन, यो पनि छैन, गाह्रो हुन्छ। 4 अङ्कले बनेको सबैभन्दा के भन्नुभयो?
सानो सङ्ख्या।
सबैभन्दा सानो भन्नुभयो होइन? ल सानो सङ्ख्या। ल 4 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या, प्रश्न पनि तपाईँको, उत्तर पनि तपाईँको आउनु पर्यो। के हुन्छ 4 अङ्कले बनेको सबैभन्दा?
1000।
1000। 4 अङ्कले बनेको छ, एउटा एक, बाँकी सब 0। त्यस्तै फेरि
चार अङ्कले बनेको सबैभन्दा ठुलो सङ्ख्या।
त चारै अङ्कले यस्तो नलेख्नु होला, बारम्बार तपाईँको ध्यानमा आकर्षण गर्दैछु, फेरि इक्जाम यही बिगार्नुहुन्छ। 4 अङ्कले बनेको सबैभन्दा अब ठुलोमा आउनुहोस्, ठुलो सङ्ख्या त 9 9 9 अनि 9।
ठुलो सङ्ख्या। 9999।
मलाई लाग्छ भने इङ्ग्लिस त्यो नेपाली पद्धति अनुसार कमा दिनुहोस्, एकाइ दहाई सैकडा हजार, एकाइ दहाई सैकडा हजार, ठिक छ। अब दुवैको योगफल बनेछ त जोड दिनुहोस्,
योगफल अन्तर दुवै भनेछ।
योगफल बनेको छ त योगफल जोड दिनुहोस्। त यस्तो पनि जोड्न सक्नुहुन्छ, जोड्ने बेलामा बस्नुहोस्, जोड्नेको क्रममा, जोड्ने एडिसन गर्ने बेलामा सानो सङ्ख्या माथि ठुलो सङ्ख्या तल हुन्छ त फरक पर्दैन, किनभने जोड्नु न छ होइन, जोड्नु छ होइन, जोड्नु छ।
तर घटाउने बेलामा
अब भिखे माग्नु छ त नेपालमा माग्नु चाहे अफगानिस्तानमा माग्नु, भिखे न माग्नु छ त जोड्नु छ भने कि त माथिको नम्बर या तलको नम्बर ठुलो हुँदैन, तर जब सब्ट्रेक्सन गर्नु छ त जहिले पनि ठुलो नम्बर कहाँ हुन्छ? माथि हुन्छ।
माथि हुन्छ।
त जोड्नु छ भने जोडिदिनुहोस्। अब यस्तै 1 छ 0 0 0 प्लस 9 9 9 अनि 9 छ, जोडिदिनुहोस्।
10,999।
त 0 प्लस 9 9, 0 प्लस 9 9, 0 प्लस 9 9, यो भइहाल्छ 10।
9 9 9 10 10 10,999।
एकाइ दहाई सैकडा हजार 10,999।
99।
99।
अब यही अन्तर भन्छ भने यो गल्ती भइहाल्छ, यस्तो अन्तर हुन सक्दैन, किनभने 1000 मा 9,999 घट्छ,
माइनस गर्नु।
9
घट्दैन। त अन्तरको बेला के गर्नु होला?
9 9 9।
अन्तरको बेला 9 9 9 9 माथि तल 1 0 0 0 यस्तो गर्नु होला। अब आउँछ 9बाट 0 गयो भने 9, 9बाट 0 गयो भने 9, 9बाट 0 गयो भने 9, 9बाट 8 गयो भने ए 1 गयो भने ठिक छ।
9 9 8,999। 8,999।
त यो भयो तपाईँको अन्तर, यो भयो तपाईँको ठिक छ।
ठिक छ
तपाईँको बुकमा दिएको छ यस्तो निरन्तर क्वेसन्सहरू, त्यसले पनि प्रयास गर्नु होला, बनाउनु होला। विगत सालमा सोध्दा ध्यान दिनुहोस्, अगाडि दुवैजनाले बसाइदिएँ मैले होइन।
सर। सर, हामीले यो पल सोद्धाखेरि त्यो त माथि लेख्दा हुँदैन 999।
हजुर हजुर, योगफल, अन्त योगफल बेला तपाईँले भन्नु न कुनै माथि कुनै तल, त्यसले फरक पर्दैन।
पहिला
योगफलको बेला तपाईँले मन लाग्छ नि, योगफलको बेला त माथि नै 9 9 9 9 गरेर भइहाल्छ, ठिक छ। योगफलको बेला माइने राख्दैन। ल अब यस्तो क्वेसनहरू बितेका सालमा पनि सोधेको थियो, एकचोटि हेर्नु होला, विगत सालमा पनि सोधेको थियो होइन। पहिलाको प्रश्न पत्रहरू लिनु होला, तपाईँको विभिन्न किसिमका राइटर छ त्यहाँबाट पनि हेर्नु होला, यहाँ पनि इक्जाम दिनु होला, निरन्तर रूपमा के गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला र सोध्दै गर्नु होला, ठिक छ। अब अलिकति हामी सुरु गर्छौँ सरल गरको बारेमा। यसमा छ तपाईँहरूको सरल गर।
लेख्नेले
ना
त्यो त थाहा छ।
हजुर
पढेला ओरल मात्रै
सरल गर, सरल गर बुझ्नुहुन्छ नि के हो सरल गर?
Yes sir.
सबैजनालाई आउँछ। सरल गर भनेको यहीँ भर्खर हामी जोड घटाउ गुणा भाग पढेन, एडिसन सब्ट्रेक्सन मल्टिप्लिकेसन डिभिजन जुन हामी पढ्यौँ।
घटाओ, सबै मिक्स हुन्छ।
अब पहिला हामी पढ्यौँ, योभन्दा पहिला पढ्यौँ एडिसन, मात्र एडिसन गऱ्यौँ 2 + 2 4। त्यसपछि हामी सब्ट्रेक्सन पढ्यौँ होइन, सब्ट्रेक्सन पढ्यौँ 2 5 - 3। अब मल्टिप्लाई पढ्यौँ 2 × 3 होइन। अब यो सबैले एकत्रित रूपमा राखिदिने, एक ठाउँमा राखिदिने, that is a called सरल गर। त्यसैले के भनिन्छ?
बडमास।
सिम्प्लिफिकेसन भनिन्छ। हो त्यो त रुल भयो होइन, होइन बुझ्नुभयो मेरो कुरा? सरल गर भनेको अब एउटै लाइनमा एउटै स्टेटमेन्टमा तपाईँलाई कुनै बेला एड पनि गर्न सकिन्छ, कुनै बेला सब्ट्रेक्सन पनि गर्न सकिन्छ, कुनै बेला मल्टिप्लाई र कुनै बेला डिभाइड। यो भन्दा पहिला अलग डिभाइड पढ्नु भएको थियो, अलग मल्टिप्लाई पढ्नु भएको थियो, अलग एडिसन पढ्नु भएको थियो, अलग सब्ट्रेक्सन पढ्नु भएको थियो। तर यो अब सरल गरमा स्टेटमेन्टमा तपाईँले के हुन्छ, एउटै लाइनमा होइन, एउटै लाइनमा तपाईँले सबैसँग भेट हुन सक्छ। र सरल गरमा पहिला हामी सिम्प्लिफाईको कुरा गरौँ, सरी जेनरलको कुरा गरौँ। सबभन्दा पहिला डिभाइड बनाउनु होला, के बनाउनु होला? डिभाइड। त्यसपछि तपाईँ के बनाउनु होला? मल्टिप्लाई सोल्भ गर्नु होला। त्यसपछि तपाईँ के सोल्भ गर्नु होला? प्लस सोल्भ गर्नु होला र माइनस सोल्भ गर्नु होला। यो तपाईँको डिभाइड पहिला गर्नु होला, इन्टु गर्नु होला, प्लस गर्नु होला, माइनस गर्नु। सरल गरेर गर्दाखेरि र ब्राकेटको कुरा गर्ने हो भने सबभन्दा पहिला कुन ब्राकेट गर्नुहुन्छ?
सानो।
सानो कोष्ठ,
सानो।
सानो कोष्ठ,
सबभन्दा पहिला सानो,
सानो।
सानो, मझौला,
ठुलो अलिकति, त्यसपछि मझौला, त्यसपछि ठुलो, होइन?
मझौला, ठुलो। हो सर।
ठिक छ, याद गर्नु होला। सबभन्दा पहिला सानो कोष्ठ बनाउनु होला, त्यसपछि मझौला कोष्ठ बनाउनु होला, त्यसपछि यो कोष्ठ बनाउनु होला। र यसलाई सुन्नुहोस्, यहाँ कुनै कुनै बेला बार पनि हुन्छ, जस्तैमा 6 × 7 - 3 छ, बार छ, यसलाई कम्प्लिमेन्ट पनि भनिन्छ, बार पनि, यस्तोसँग पनि भेट हुन्छ। बार भन्नुहोस्, कम्प्लिमेन्ट भन्नुहोस्। त यसको अर्थ के हुन्छ कि पहिला मल्टिप्लाई नगर्नुहोस्, पहिला यसरी सब्ट्र्याक्सन गर्नुहोस्। 6 इन्टु 7बाट 3 गयो भने कति? 4। यही बार छैन, सपोज बार छैन, 6 इन्टु 7 माइनस 3 छ, त पहिला इन्टु नगर्नुहुन्छ होइन? ठिक छ, बुझ्नुभयो? त त्यसैले बदमास रुल भनेर भनिन्छ, हो किन? BADMAS भनेर बदमास रुल छ, पहिला ब्राकेट हो किन, त्यसपछि बदमास रुल भनेको यही कुरा गरिन्छ। त पहिला बार पनि ध्यान दिनु होला, बार यदि बार छ भने पहिला बारवालालाई बनाउनु होला, सरल गरामा सबभन्दा पहिला डिभाइड बनाउनु होला। जस्तै हेर्नुहोस् त, 60 divided by 20 into 4 plus 5 छ। सपोज एउटा यो क्वेसन्सको हामी सोल्भ गरौँ। अर्को क्वेसन्स मान्नुहोस् कि आयो 3 into 4 plus 2 divided by 2, एउटा यस्तो क्वेसन्सको हामी कुरा गरौँ। अर्को एउटा मान्नुहोस् कि छ 6 इन्टु 3 होइन, अनि प्लस 4 इन्टु 2 होइन, प्लस 6 इन्टु माइनस 2 छ। यसको हामी कुराकानी गरौँ। एउटा जेनरल कुराकानी तपाईँको लागि सिडब्लुमा दिन्छु, यो मेरो हो, ठिक छ। यसको बारेमा हामी कुराकानी गर्छौँ। यस्तो नेपाल प्रहरीमा निरन्तर रूपमा क्वेसन्सहरू सोधेको हुन्छ, ठिक छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बिर्सिहाल्यो, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु। म तपाईँकै प्रशिक्षक विवेक गिरी पुनः तपाईँहरूको साथमा उपस्थित भइसकेको छु नेपाल प्रहरीको म्याथमेटिक्स लिएर। ल हेर्नुहोस्, 60 divided by 20 into 4 plus 5 छ। सरले भर्खर बताउनु भयो, पहिला ब्राकेट, ब्राकेट छ छैन छोडिदिनु, बाचा टाइप ब्राकेट छ भने ठिक छ, छैन भने छोडिदिनुहोस्। अब आउनुहोस्, ब्राकेट यदि छैन भने सरले के भन्नुभएको थियो? डिभाइड, डिभाइड। तब 60मा 20ले डिभाइड गर्दा कति?
3।
3। पहिल्यै त सोचेर राखेको थियो, उसलाई थाहा थियो कि म उसैसँग सोध्छु, त्यसैले सोचिदिएको थियो होइन। के नाम हो सकिना? के नाम हो तिम्रो?
सन्ध्या।
ए सन्ध्या, चल ससे त मिल्यो नि कमसेकम, यतिसम्म मिलाइदिएँ। 60 डिभाइड बाई 20, त 60ले 20मा डिभाइड गर्नुभयो भने कति आउँछ? 3। ल यहाँ लेखेर पहिला एकचोटि यहाँ एकचोटि हिसाब सारिदिनु होला। सर नियम हो, नियम होइन, अलिकति ठिक लाग्छ। यहाँ लेख्नु होला, सोल्युसन पनि लेख्दा हुन्छ, जरुरी छैन यहीँ लेख्नु, सोल्युसन पनि लेख्दा हुन्छ।
हो सोल्युसन।
एकचोटि प्रश्न सारिदिनु होला, बेस्ट हुन्छ, ठिक रहन्छ। अब डिभाइड गर्नुभयो भने कति आयो? 3 आयो।
3 4 प्लस 5 5 17 12
त्यसपछि इन्टु 4 आयो अनि प्लस कति आयो? 5 आयो। 4 3 जा कति भयो? 12 अनि प्लस 5, 12 5 कति भइहाल्यो? 17। सबैमा इक्वल टु दिनु होला, एन्सर थप्नु होला। केही दिक्कत? ठिक छ।
छैन सर।
यहाँ आउनुहोस्, सबभन्दा पहिला सरले सिकाउनु भयो त्यो ब्राकेटको सोल्भ गर्ने। ब्राकेट छ छैन, ब्राकेट छ छैन, त ब्राकेट छैन भने ब्राकेटवाला कुरा छोडिदिनुहोस्।
छैन।
अब हेर्नुहोस् त अब हेर्नुहोस् यहाँ लेखेर 3 into 4 plus 2 divide by 2। त्यसपछि सबभन्दा पहिला मैले के सिकाएको थिएँ?
डिभाइड।
डिभाइड बनाउनु। त डिभाइड कहाँ छ? यहाँ छ। खुब ध्यान दिएर सुन्नु होला, मेरो प्याटर्न हिसाब बनाउनु ठुलो कुरा होइन।
हो।
डिभाइड सबभन्दा पहिला छ। डिभाइड कहाँ छ? त डिभाइड यहाँ छ। त्यसैले मैले अन्डरलाइन गरेँ। सर जरुरी छ? छैन, मैले सम्झाउनको लागि अन्डरलाइन गरेँ। तपाईँ त्यहाँ पेन्सिलले गर्न सक्नुहुन्छ, बादमा मेटाउन सक्नुहुन्छ यदि बकलोल हुनुहुन्छ तब। हुनुहुन्न बकलोल भने यस्तै गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो भइहाल्छ तपाईँको। अब 3 इन्टु 4 डिभाइड यहाँ नै छ, त 2ले 2मा डिभाइड गर्नुभयो भने कति?
1 1 1।
4 हुन्न, 2ले 2मा डिभाइड गर्नु छ, 2 भागा 2, त 4 कति हुन्छ? 1 हुन्छ। 2ले 2मा डिभाइड गर्नु, ए 2 भागा 2 कति?
दुई एकाइ दुई।
एक आउँदैन। तपाईँ मल्टिप्लाई गरिदिनु भएको थियो, हुन्छ, अक्सर यस्तो हुन्छ, हामी सोच्छौँ के भइहाल्छ के भइहाल्छ के सोच्छौँ के, होइन?
धेरै गाह्रो
यसैको नाम हो जीवन। हामी सोच्छौँ के भइहाल्छ के, सोचेको सबै कुरा कहाँ हुन्छ? तपाईँ सबैजना यसमा आउनुहुन्छ, धेरै टिचरले आएर भन्छ कि सबैको नाम निस्किन्छ, यो गलत कुरा नभन्छ, सन्ताउन दिने काम गर्छ, दुईजना चारजनाको हुँदैन, फिक्सै कुरा छ। जो कसैले राम्रो पढे बापत पनि नाम निस्काउनुहुन्छ, कसैले राम्रो पढे बापत पनि हुँदैन, र सबको जागिर पनि हुँदैन, दुई चारजना पाँचजना यहाँबाट छटिहाल्छ। र त्यसैले मेहनत गर्नुहोस्। आज जरुरी छैन कि जागिरे, अर्को कुरा सुन्नुहोस्, जीवनमा बाँच्नको लागि जरुरी छैन कि जागिरे हुनुपर्छ, यो गलत कुरा हो। शिक्षित व्यक्ति बन्नुभन्दा पहिला एउटा राम्रो व्यक्ति बन्नुपर्छ। बजारमा हामी जब जान्छौँ, मार्केटमा तपाईँको घर परिवार सबैजना शिक्षितै छ, सबजना लगभग 8 पास 10 पास 11 12 छ, तर सधैँ समाजमा झै झगडा गाली गलोज भइरहेको छ। सबजना त शिक्षितै छ, पिएचडी छ। आज पनि हिन्दू र मुस्लिममा झगडा भइरहेछ, सबजना पिएचडी हो, नामको अगाडि डाक्टर लेखिरहेछ, कोही ठाकुरमा मास्टर्स गरिरहेछ, हो कि होइन? त शिक्षित व्यक्ति बन्नुभन्दा पहिला एउटा असल व्यक्ति बन्नुहोस्। असल व्यक्ति बन्दाखेरि शिक्षित व्यक्ति आफै बनिहाल्नुहुन्छ। र जीवनको आधार नै नोकरी हो, जागिर हो, यो गलत कुरा हो। राम्रो व्यक्ति बन्नुहोस्, कमाउनेवाला बन्नुहोस्, इन्टेलिजेन्ट बन्नुहोस्, कहीँ तपाईँको माग हुन्छ। इन्टेलिजेन्ट बन्नुहोस्। जति पनि वीरगन्जमा यो घरहरू हेर्नु कलेजामा घर तपाईँको सबको सरकारी जागिर छ? छैन, सबको सरकारी जागिर छैन। त जीवन बाँच्नको लागि सरकारी जागिर चाहिन्छ, यो गलत धारणा हो।
पढिरहनु भएको छ, तयारी गरिरहनु भएको छ, हुन्छ नाम निस्किन्छ, एकचोटि हेर्छु दुईचोटि हुँदैन भने लाखौँ अप्सन छ, धेरै अप्सन छ। बिजनेस गर्छु, म स्कुलमा, बोर्डिङमा, कलेजमा लेक्चरर गर्छु, पढाउँछु, यो गर्छु, त्यो, बहुत लाखौँ बाटो खुलेको छ। निराश कहिले पनि हुनु छैन, हो किन? परिस्थितिको सामने दब्नु छैन, परिस्थितिले आफ्नो तल दबाउनु छ, होइन? त्यसपछि अगाडि बढ्नु छ, निराश हुनु छैन। बहुत विकल्प छ, बहुत विकल्प छ। ल अब यसले गर्नुभयो भने 2 ले 2 मा डिभाइड गर्नुभयो भने 1 आयो। अब 4 3 जा कति भइहाल्छ? 12। अब 1 यो कति भइहाल्छ? केही दिक्कत बुझ्नुभयो? अर्को हेर्नुहोस्, अब यो त छैन। अब यसमा आउनुहोस्, मैले भनेको थिएँ कि पहिला ब्राकेटवाला त ब्राकेट आइसक्यो, ब्राकेट आइसक्यो त ब्राकेटमा पनि मैले भनेको थिएँ पहिला कुन ब्राकेट बनाउनुको लागि? सानो ब्राकेट। त यो यहाँ लेखेर, यहाँ लेख्नु होला एकचोटि, यहाँ लेखेर 6 इन्टु 3 प्लस अब 4 प्लस 2 कति भइहाल्छ? सरी 4 2 जा कति भइहाल्छ? 8 प्लस 6 अनि माइनस 2। अब यसपछि पनि ब्राकेट छ, ब्राकेट छ नि, कतिजना भन्छ कि सर यो दुइटाले जोडिदिनु, होइन ब्राकेट छ कि छैन भन त? ब्राकेटको अन्त भएको छैन नि, ब्राकेट अहिले छ, ब्राकेटको त ब्राकेट अहिले अन्त्य भएको छैन, ब्राकेट त छ, तर ब्राकेट छ भने पहिला ब्राकेटवाला सोल्भ गर्नुहोस् फेरि। त 6 3 जा कति भइहाल्छ? 18, ब्राकेट क्यान्सल, प्लस 8 भइहाल्यो, प्लस 6 भइहाल्यो, माइनस 2 भइसक्यो। अब आउनुहोस्, यो ब्राकेट त छैन, त ब्राकेट पछि डिभाइड हुनुपर्छ, त डिभाइड छ छैन, त्यसपछि मल्टिप्लाई हुनुपर्छ, छ छैन, त्यसपछि तपाईँको के हुनुपर्छ? एडिसन, एड भनेको जोड हुनुपर्छ, छ छ, त जोड्नुहोस्। 18 8 कति हुन्छ? 20, 6 26 6 कति हुन्छ? 26 4 30, 30 2 32 हुन्छ कि हुँदैन? अनि माइनस 2 गरिदिनुहोस्। अब 32बाट 2 गयो भने कति? 30। यो भयो तपाईँको एक्ज्याक्टली एन्सर। बुझ्नुभयो? त ब्राकेट छ भने ब्राकेटवाला प्रक्रिया लगाउनुहोस्, ब्राकेट छैन भने बिना ब्राकेटवाला प्रक्रिया लगाएर पहिला सानो ब्राकेट, त्यसपछि मध्य मझौला ब्राकेट, मझौला कोष्ठ बनिन्छ, त्यसपछि पहिला यो बनाउनु।
सर पहिला सानो भयो।
हेर्नुहोस् त यसमा पनि पहिला सबभन्दा पहिला मेरो के थियो? सानो थियो, त सानो यो जस्ताको त्यस्तै लेखेको छु र सानोवालाले 4 2 8 लेखेको छ कि छैन? भइसक्यो। अब यस्तो आयो त फेरि यो ब्राकेटको 6 3 8 लेखेको छु कि छैन? अब एडिसन गरेको छु कि छैन? त्यसपछि सब्ट्र्याक्सन गरेको छु कि छैन? यसैले भनिन्छ सरल गर। एउटै लाइनमा तपाईँले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन र ब्राकेटसँग भेट हुन्छ, हो सबैसँग भेट हुन्छ।
सबै नेतालाई भेट भइहाल्छ।
त्यसैले के भनिन्छ? सरल गर। कति बज्यो? ठिक छ, एउटा दुईटा अझ दिइरहेछु। बुझ्नुभयो? समझमा आइरहेछ?
हो, ठिक छ।
ठिक छ? दिनुहोस्। कहाँ छ? सरल गरेर छ कि छैन बुकमा? तपाईँहरू कहाँ छ? निकाल्नुहोस्।
32 माइनस 2 माइनस
छैन बुकमा कसैको? कति नम्बर बाबु? ल एउटा हेर्नुहोस् त। हो एउटा 10 माइनस 41 28 प्लस 12,
PW sir.
हजुर
Minus plus minus
minus 28 divided by 4। यसैले एउटा बनाइदिनुहोस्। र एउटा 30 र 25 को, 30 र 25 को अन्तरको 3 गुणा, अन्तरको 3 गुणा र 12 र 15 को योगफलको, र 12 र 15 को
सर, माथिवाला क्वेसन।
योगफलको, हेर्नुहोस् न, योगफलको 4 गुणाको योगफल पत्ता लगाउनु, 4 गुणाको
सर, 12 माइनस 3 माइनस 1 कम्प्लिमेन्ट छ,
लगाउनुहोस्।
सर,
त्यो घटिहाल्छ।
हो यो 12 हो, यो अर्को यो यसको सँग यसको सरको आएको छैन, दुइटै सिम्प्लिफाई हो।
माथिवाला अर्को
यो ल्याङ्ग्वेज प्रब्लमको सिम्प्लिफाई, यो भाषावालाको सिम्प्लिफाई हो।
सर, त्यो घटिहाल्छ त भने 2 भइहाल्छ।
माइनस 20 डिभाइड, यो डिभाइड 4,
त्यो होइन सर, 12 माइनस 3 माइनस।
3 माइनस 1 को पहिला घटाउनुलाई त 2 भइहाल्छ। ल छिटो गर्नुहोस्।
सर पहिला डिभाइड गर्नु हो।
यसपछि तपाईँ बनाउनुहोस्, त्यसपछि म त सोल्भ गर्छु नै गर्छु। तपाईँ
41 माइनस।
41 हो नि सर।
कुन बाबु?
10।
41 हो यो।
छिटो बनाउनुहोस् अलिकति। घरमा पनि गएर यसलाई एकचोटि बुझ्नु होला राम्रोसँग। यसलाई बेलुका 4 4:30 बजीतिर हाल्छु, 4 4:30 5 बजीतिर यो भिडियोलाई बेलुकासम्म हालिदिन्छु, 4 4:30 5 बजीसम्म हालिदिन्छु।
च्यानलको नाम सर?
विवेक गिरी, VIVEKGIRI। गएर एकचोटि हेर्नु होला राम्रोसँग। युट्युबमा हालिदिन्छु म यसलाई 5 5:30 5 बजेको पछि त्यहाँबाट पनि रिपोर्ट गर्नु होला।
सर, यता आउनुहोस् न एकछिन।
हजुर ल
यसो घटाइदियो भने यहाँ 10को 10 घटाइदियो भने त्यो उसको हर्ष भने त्यो गुणामा आइहाल्छ नि।
कति आउँछ? अब इन्टु हो, ब्राकेट हट्यो भने इन्टु, ठिक छ। छिटो गर्नुहोस्। 30 र 25 को अन्तरको 3 गुणा र 12 र 15 को योगफलको 4 गुणा
30 र 25 को अन्तर
30 र 25 को अन्तरको 3 गुणा।
घटाएर
अन्तर गरेर घटाउनुहोस्।
घटाएर लेख्ने कि 30 माइनस 25 यसरी लेखेर
पहिला एकचोटि ब्राकेटमा राखेर घटाउँछु, पहिला ब्राकेटमा राखौँ हो, पहिला ब्राकेटवाला हो।
ए ब्राकेटमा
यो ल्याङ्ग्वेज प्रब्लम नसिक्नु भाइ हो।
सर, ती थाहा TW
ठिक छ त, यस्तो अहिले एउटा पनि पढाएको थिएँ, एउटा पनि पढाएको छैन।
को मतलब
सिडब्ल्यू दिइदिन्छ, थाहा कसरी लाग्छ भन् त? तिम्रो गल्ती छैन, गल्ती न मेरोमा पनि छ।
माइनस
सर
होइन, यस्तो पढाएको छैन। अब यसमा कमन सेन्सको कुरा हेर त बाबु, यसैमा धेरैजना हेर यहाँ पहिले यसैले हेर, हेर त यहाँ 30 र 25 को अन्तर, एक एकवटा शब्दले समात्नुहोस्, एक एकवटा भाषालाई, शब्दलाई।
30 माइनस 25
ठिक छ, सुन्नुहोस्, नलेख्नुहोस्, अब पहिला सम्झनुहोस्। 30 र 25 को अन्तर, त 30 र 25 को अन्तर गरे।
माइनस 25
अब यसलाई पहिला घेरिदिनुहोस्। किन सर, किन यो ब्राकेटले घेरिदिनु? किनभने अरू कुराहरू बाँकी छ। ठिक छ, त 30 र 25 को अन्तर यहाँसम्म तपाईँको समस्या समाधान भयो। अब त्यसको 3 गुणा भनेछ, त तपाईँ पनि कति गुणा लेखिदिनुहोस्? 3 गुणा। अब रोक्नुहोस्, अब यसपछि छोडिदिनुहोस्, यसपछि केही नगर्नुहोस्। अब भनेछ 12 र 15 को योगफल, यहाँ बिचमा केही नलेख्नुहोस् है, 12 र 15 को
15
पहिले बारे
योगफल, त्यही कुरा भयो, 12 15 4 15 प्लस 12 प्लस 15 को योगफल निकाल्नु भयो।
हो भएपछि थियो सर।
सुन्नुहोस् न, सुन्नुहोस् भाइ, सुन्नुहोस्, 12 प्लस 15 को योगफल निकाले, बिचमा के को साइनले मलाई थाहा छैन।
थाहा छैन।
12 र 15 को योगफलको 4 गुणा, को 4 गुणा होइन त भनेको छ 30 र 20, 30 र 25 को अन्तरको 3 गुणा र 12 र 15 को योगफलको 4 गुणाको योगफल पत्ता लगाउनु, यानि कि यसको 4 गुणाको के फल पत्ता लगाउनु भनेको छ? योगफल। अब गएर बिचमा साइन बनेको हेर्नु फेरि 30 र 25 को अन्तरको 3 गुणा, त 30 माइनस 25 को अन्तरको 3 गुणा। अब यो थाहा छैन मलाई के भन्दैछ, मलाई यो थाहा थिएन। 12 र 15 को योगफल, त 12 र 15 को योगफल को 4 गुणा, को 4 गुणा निकालिसकेपछि योगफल गरिदिनुहोस्। मैले पनि के गरिदिएँ?
यो
योगफल गरिदिएँ। त्यहीमा चाहिँ अन्तर पत्ता लगाउनु त के गरिदिन्थेँ?
माइनस
माइनस
अन्तर गरिदिन्थेँ। अब सुरु गर्नुहोस्, 30बाट 25 गयो भने 5, अनि 5 इन्टु 3, अनि प्लस 12 प्लस 5 कति हुन्छ?
5
17,
15 छ सर।
27 हुन्छ।
27, सरी 27 इन्टु कति?
27
4, र यो कति भइहाल्छ? 15, अनि 27 चौको कति हुन्छ?
7 28
27 तिया 81, कति हुन्छ यो? 7 चौको 28 को 8, 108।
108।
8
अब दुईटाले जोडिदिनुहोस्, 123 यसको एन्सर।
123।
यो भाषावाला सवाल गरौँ, यो यस्तै बुझ्नुभयो?
यहाँसम्म बुझ्नुभयो?
Yes sir.
छिटो गर्नुहोस्, टाइम हेर्नुहोस् त कति भयो।
यस सर, पहिलाको सोल्भ गरिदिनुहोस्।
पहिलाको जिरो आउँछ एन्सर। पहिलाको कतिजनाको जिरो आएछ?
जिरो आउँछ। Yes sir. जिरो छ सर।
ठिक छ, जिरो आएछ।
Yes sir.
पहिलावालाको एन्सर जिरो हुन्छ।
हो, आएछ जिरो।
ठिक छ, जिरो आउँछ फर्स्टवालाको, यसको जिरो आउँछ।
लाइनमा बढी जिरो जिरो।
हो, यसको जिरो आउँछ। जसले बनाएको छ त्यो साथीले सम्झाइदिनुहोस्, आउँदैन भने भोलि फर्स्ट आवरमा फेरि सोध्ने। ठिक छ, टाइम अफ भयो, क्लास आइसक्यो, यो टाइम अफ भइसक्यो, फेरि अर्को ठाउँ जिरो आएछ छैन?
सर बताइदिनु न, मैले बनाएको त हेरिदिनु गल्ती
जिरो छ, रङ छ, सबको जिरो आउँछ है।
त हेर्नु न कता रङ छ।
टाइम नभएर बन्द गरेको छु।
माइनसको चिन्ह नहीं लेखले है तो नहीं गलती है, यहाँ पर माइनस हुँदैन भन्ने
यही नै गल्ती छ, गल्ती छ यही भयो। अब अफ गर्नुहोस्, यो अफ गर्नुहोस्, क्यामेराले अफ गर्नुहोस्, अफ गरिदिनुहोस्, ल यति समय हेर्नुहोस्, ल भयो।
क्वेसन गल्ती छ। मोबाइल क्यामेरा।